चिन्ह माटो भनौँ त, समृद्धिको बाटो। चुनाव चिन्ह माटो, समृद्धिको बाटो। अब म के भन्छु भने म चाहिँ चुनाव चिन्ह माटो र देश बन्छ भन्ने हो। एक बन्छ, दुई बन्छ, तीन बन्छ, श्रमदान गरे हाम्रो देश बन्छ। सबैले एक बन्छ, दुई बन्छ, तीन बन्छ। लागि हामीले होइन, त्यसको लागि हामीले राष्ट्रिय अभियान चलाइराखेका छौँ। म सबैजनालाई भन्न चाहन्छु होइन, 15 लाख कि 16 लाखको पो स्टेज त कतिको हो? के नि केही 17 लाख जतिको स्टेज हो। ल अब एकछिन त्यो खाजा एकछिन गरौँ, एकछिन गरौँ ल जाने बेलामा। ल सबैलाई एकछिन बसौँ, नवीनजी बसौँ, मैले एकछिन त्यहाँ अप्ठ्यारो पनि भयो। ल ल एकछिन सुनिदिनु ल, एकछिन सबैले सुनिदिनु है, सबैले सुनिदिनु ल। एकछिन मलाई मात्रै सुन्नु न, साथीभाइ म नबोलिदिनु ल। हो अघि बिहानकै जस्तो साइलेन्स क्या।
त्यो पछाडि पनि घुमाऊ है क्यामेरा, पछाडि पनि क्यामेरा घुमाऊ है।
ल ल ल ल केही छैन है, यस्तै छ हाम्रो स्टेज। 17 लाख जति खर्च गरेर बनाएको हिजो भर्खर। र यस्तो खालको स्टेजमा यहाँहरू सबैजनालाई राखेर होइन यसो गरेर बोलिरहेको छु। टोपी चाहिँ लगाएको छैन, नत्र झर्थ्यो। आजको हाम्रो श्रमदान यति नै गर्छौँ हामी होइन। अब हामी यताबाट अगुवा हाम्रो माकुमजी कहाँ हो? ए यहाँ माकुमजी अगाडि जानुहुन्छ, उहाँ चाहिँ यो लाइनको निकै जाने एकदमै धेरै पोख्त मान्छे, उहाँलाई हामी पछाउँदै जान्छौँ, केही अन्य तपाईँको उसहरूलाई पछाउँदै जान्छौँ। हाम्रो औजार हामीसँग हुनुपर्छ होइन, सबैको हातमा एउटा एउटा औजार भयो भने सबैलाई के अरे हुँदैन। यहाँ तपाईँले छोडेर जानुभयो भने फेरि त्यो औजार पोका बनाएर भरे चार पाँचजना के अरे चार पाँचवटा औजार एकजनाले बोक्नु पर्दा गाह्रो हुन्छ, ध्यान दिउँ है। त्यसले गर्दा औजार हामीले टेक्दै टेक्दै अथवा बोक्दै लान्छौँ, तल जहाँ लगेको त्यहाँ पुऱ्याउँछौँ। त्यहाँ हाम्रो अब त्यस्तै हो, काँचो कचिलो मिठो नमिठो त्यस्तै छ हाम्रो होइन। खाना पाकेको छ, त्यो खाना सबैले खाएर जानुपर्छ। खाना पाकिराखेको छ होइन, त्यो छ। र यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले मलाई भन्दा पनि होइन यो देश बनाउने अभियानलाई सघाउनु भएको हो। मैले अघि पनि भने देशको माया नलाग्ने मान्छे श्रमदाता बन्नै सक्दैन र देशको माया बिना तपाईँ आउनु भएको छ भने तपाईँ श्रमदाता हुँदै होइन। त्यसले गर्दाखेरि यो श्रमदान भन्ने कुरा देशभक्ति हो। देशभक्ति घरमा बसेर होइन, ध्यान दिउँ है, ध्यान दिउँ है, घरमा बसेर दुई शब्दमा बोलेर मात्रै देशभक्ति के अरे प्रकट हुँदैन होइन। हामी देशलाई माया गर्छौँ भन्ने कुरा चाहिँ यसरी फिल्डमा काम गरेर देखाउनुपर्छ। यो हाम्रो अभियान अत्यन्तै ठुलो अभियान अहिले नेपालभरि चलिराखेको छ र मलाई विश्वास छ एक दिन हामी सबैजना 3 करोड नेपालीले नै श्रम गरिरहेको हुनेछौँ, श्रमदान गरिरहेको हुनेछौँ र त्यो दिन धेरै टाढो छैन। त्यसका लागि एकछिन, त्यसका लागि हामीले होइन, त्यसका लागि हामीले राष्ट्रिय अभियान चलाइराखेका छौँ। म सबैजनालाई भन्न चाहन्छु है, हाम्रो श्रम संस्कृति महाअभियान चलिराखेको छ। हामी देश दौडाहामा पनि छौँ यतिखेर। तपाईँहरूले पनि आफ्नो छरछिमेकीलाई चार पाँचजना, थोरैमा पनि पाँचजना, तपाईँहरूले थोरैमा पनि पाँचजनालाई श्रमदाता बनाउनुपर्छ होइन। एकजना यहाँ हामी यत्रो धेरै आएका छौँ होइन, हामीले पाँच पाँचजना बनायो भने त्यो कत्रो सङ्ख्या हो, फेरि त्यसले पाँचजना अरू बनाओस्। यसरी चाहिँ नेटवर्कको तपाईँको चाहिँ तरिकाले पनि हामी श्रमदाताको सङ्ख्या बढाउनुपर्छ र बढाउन चाहन्छौँ। त्यो चिज हो। तपाईँ कहिले पनि हरेस नखानुहोस् होइन। मलाई हेर्दा हुन्छ, म कहिले हरेस खाँदिनँ है। हरेस खान्छु कुनै दिन है, कुनै दिन मैले चाहिँ नि हरेस खाएर आज त श्रमदान नगरौँ हौ भने भनिनँ नि है। एक समयमा एउटा चाहिँ धरानकै विकासको लागि युके जाँदा पनि श्रमदान गरायो भनेर फोन गरिरहन्थेँ, त्यस्तो खालको। त्यसले गर्दाखेरि चिन्ता हामीले होइन देशको बारेमा पनि गर्नुपर्छ, आफ्नो पेटको बारेमा मात्रै गर्नु हुँदैन। मैले भनेको छु कसैले कसैलाई नठगौँ। हामी काममा ठग्छौँ भने जीवनमा सफल बन्न सक्दैनौँ है। एकचोटि विचार गर्नुहोस्, हामी जीवनमा सफल बन्ने हो भने हामी काममा ठग्दैनौँ। कुनै पनि काम होस्, त्यो अफिसको काम होस्, यस्तो कोदाली खन्ने होस्, गैँती चलाउने होस्, हलो चलाउने होस्, कम्प्युटर चलाउने होस् होइन, यो गाडी चलाउने होस्, जेसुकै होस् न काम, तर काममा हामीले कसैलाई पनि ठग्नु हुँदैन। श्रमको संस्कृतिले त्यो भन्छ। त्यसले गर्दाखेरि सबैजना हामी त्यसरी अगाडि बढ्यौँ भने हाम्रो नानीहरू पनि राम्रो बन्छन्। आज पनि थुप्रै हाम्रो जेनजीहरू आउनु भएको छ, नानीहरूले पनि केही कुरा सिक्नुभयो होइन, कोही भोकले रन्थनिए पनि भन्दै हुनुहुन्थ्यो। भोक लाग्नुपर्छ है, हामीलाई भोकै लागेको छैन, चोटै लागेको छैन, दुखेकै छैन, गलेकै छैन, अनि के हामीले जीवन के अरे बुझेका छौँ त? छौँ छैन है। अब आज यहाँ थुप्रै मान्छेहरू फर्स्ट टाइम आउनु भएको पनि होला, दुखेर कस्तो भइराखेको होला। अब पछि तपाईँ कसरत गर्दै जानुहोस्, तपाईँको शरीर पनि होइन तपाईँको चाहिँ नि नगल्ने खालको हुन्छ, त्यो चिज हो। र मैले यहाँ अघिल्तिर हाम्रो चाहिँ नि नाम त हजुर
किरण थुलुङ हो मेरो।
किरण थुलुङ सर हाम्रो हुनुहुन्छ, उहाँलाई मैले विशेष आज यहाँ अगाडि बोलाउनु कारण चाहिँ उहाँलाई हामीले ताली बजाएर धन्यवाद दिउँ सबैजनाले। धेरै लामो समयदेखि उहाँले हामीलाई होइन श्रमदानमा अत्यन्तै फ्रन्ट लाइनमा ठुल्ठुलो ढुङ्गा उचाल्दै, फेरि उहाँ मात्रै होइन है, हामी चाहिँ होइनौँ भनेर नभन्नु होला, तपाईँहरू सबैजना हो, सबैजना हो, पालै पालो म तपाईँहरूलाई रेकग्नाइज गराउँछु। आज चाहिँ मैले हाम्रो किरण सरलाई यहाँ परिचय गराउन चाहेँ। उहाँ अत्यन्तै तपाईँको चाहिँ नि ठुलो ढुङ्गा बोक्न सक्ने मान्छे, अत्यन्तै शारीरिक तपाईँको चाहिँ नि हिसाबले अत्यन्तै बलियो मान्छे, पाइप तान्दाखेरि पनि यत्रो दाम्लो होइन आफैले लिएर आउनुहुन्थ्यो डोरी है, यत्रो तपाईँको चाहिँ नि डोरी लिएर आउनुहुन्थ्यो। अनि त्यो डोरीमा पछाडि बसेर अगाडि फुस्काइदियो भने पनि उहाँले चाहिँ तानेर त्यसलाई चाहिँ होइन भिरमा पर, यो त केही पनि होइन, पर जानुपर्छ, त्यो तपाईँको चाहिँ नि बरा क्षेत्र मासतिर जानुपर्छ, त्यतातिर हेर्नुपर्छ भिर त है। त्यस्तो ठाउँमा उहाँले हामीले पाइप तानेको मलाई याद छ। हाम्रो एसटिएस रक गार्डन बनाउँदाखेरि त्यो ढुङ्गा बोक्नेदेखि लिएर हरेक कुरामा उहाँले हामीलाई चाहिँ नि, उहाँ मात्रै होइन है, फेरि मैले भने सबैजना हो, तर स्पेसली मैले उहाँलाई आज चाहिँ thanks भन्न चाहेँ। हामी सबैजनाले thank you भनौँ एकचोटि, धन्यवाद दिउँ हाम्रो किरण सरलाई। अत्यन्तै पोजिटिभ मान्छे, सधैँभरि हाँसिराख्ने मान्छे, नरिसाउने मान्छे होइन, सधैँभरि हाम्रो चाहिँ नि होइन एकअर्कालाई हेरेर हामी एनर्जी हाम्रो चाहिँ नि रिचार्ज हुन्छ क्या। म तपाईँलाई हेरेर उत्साहित हुन्छु, तपाईँ मलाई हेरेर उत्साहित हुने हो। म बिहान आउँदै गरेर आएँ भने तपाईँलाई पनि त्यस्तै लाग्छ होइन, बिहान आउँदै म यस्तो हाँस्दै आएँ भने ओहो अब चाहिँ गर्छ कि केटाले होइन भन्ने लाग्छ कि लाग्दैन? त्यसले गर्दाखेरि आफू अनुसार अरू, अरू अनुसार आफू भइन्छ। यो चाहिँ एकवटा के हो के भन्दाखेरि होइन हाम्रो उसो हो। र उहाँमा चाहिँ मैले त्यो एउटा पोजिटिभ एनर्जी देखेको छु, त्यो चिज हो। यहाँहरू सबैजना अत्यन्तै महत्त्वपूर्ण श्रमदाता हुनुहुन्छ, तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामी माटोमा काम गऱ्यौँ होइन, माटोको प्रचार पनि धेरै गर्नुपर्छ। चुनाव चिन्ह माटो, चुनाव चिन्ह के? माटो। कसको त्यो चुनाव चिन्ह? तपाईँको श्रमदाताको, तपाईँको होइन, तपाईँको श्रमदाताको, तपाईँको चुनाव चिन्ह। यदि तपाईँ जित्न चाहनुहुन्छ भने चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस्, हार्न चाहनुहुन्छ भने अरूमा हाल्नुहोस् भनेर अरूलाई भन्नुपर्छ। हामीले त हालिहाल्छौँ होइन, हामीले त हालिहाल्छौँ, अरूलाई चाहिँ त्यसो भन्नुपर्छ है, त्यो पनि गर्नुपर्छ। चुनाव चिन्ह के अरे? चुनाव चिन्ह माटो भनौँ त, समृद्धिको बाटो। चुनाव चिन्ह माटो, समृद्धिको बाटो। अब म के भन्छु भने म चाहिँ चुनाव चिन्ह माटो भन्छु, तपाईँहरूले चाहिँ समृद्धिको बाटो भन्नुहोस् है त सबैजनाले। चुनाव चिन्ह माटो, चुनाव चिन्ह माटो, एक बन्छ, दुई बन्छ, तिन बन्छ, श्रमदान गरे हाम्रो देश बन्छ भन्ने हो। एक बन्छ, दुई बन्छ, तिन बन्छ, श्रमदान गरे हाम्रो देश बन्छ। सबैले एक बन्छ, दुई बन्छ, तिन बन्छ। धन्यवाद छ। ल अब यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद। अगाडि हाम्रो महाकुमजी जानुहुन्छ र उहाँलाई हामी पछाउँदै कमिलाको ताती जस्तो जान्छौँ है। ल पछाड पछाड गर्दैनौँ, लड्दैनौँ, बालबालिकाको हेरचाह गरौँ, कहाँ कता होइन हामीले लिएका छौँ, साथीको हेरचाह गरौँ, औजार नछोडौँ। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद छ। जय श्रमदान।
ल है, अब चाहिँ हाम्रो कार्यक्रम श्रमदानको कार्यक्रम समापन भइसकेको छ भने यसरी हाम्रो श्रमदाता चाहिँ लागिरहनु भएको छ। ल।
बिस्तारै जाउँ है, धकेला धकेल गर्दै नजाउँ, बिस्तारै जाउँ, बिस्तारै जाउँ, बिस्तारै जाउँ, बिस्तारै जाउँ,
लाग्छ।
काली काली।
बिस्तारै जाउँ है, बिस्तारै जाउँ, सबै बिस्तारै जाउँ, हतार नगरौँ, हतार नगरौँ।
ल है, फर्किँदैछौँ यसरी हामी। काली काली हो, यहाँ म यहाँ भिडियो बनाउनु पर्यो नि त। ल ल ल ल है, ल यसरी चाहिँ हामी हुल्का हुल्क यसरी जाँदैछौँ। दर्शक महानुभावहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब चाहिँ हामी घर फर्किँदैछौँ काम सकेर। ल ल ल, बिस्तारै बिस्तारै। यहाँ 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 बस, उता दिदीलाई उठा, दिदीलाई दिदीलाई नगरे दिदीलाई। ल ल है, ल ल, ओह्रालोतर्फ लागिरहेको छ। Hello hello. ल, हाम्रो श्रमदाताजीहरू काम सकेर 2082 साल 7 महिना 28 29 गतेको दिन चाहिँ आजनिर श्रमदान सकेर यसरी फर्काउँदै हुनुहुन्छ सबैजना टोली। र चाहिँ धेरै 7-8वटा बसको हाम्रो श्रमदाताज्यूहरू हुनुहुन्छ भने तपाईँले देख्न सक्नुहुन्छ पाखैभरि भित्तैभरि ल आउँदै हुनुहुन्छ है। ल ल ल है, ल ल है, नाना तिमीलाई यसो भिडियो गर। ल है, ल ल है, ल उसलाई लगेर हिँड, तिमी सक्दैनौ, उसलाई लगेर हिँड त।
सम्झना बिर्सन भोलि के होला थाहा छैन।
तिमी हिँड्दै गर, तिमी हिँड्दै गर। कि अलि हिँड्नु सक्दैनौ, उकाली यता तलबाट जाऊ। सबैजना आफ्नो हाम्रो श्रमदानको मेलो सकेर फर्किँदै हुनुहुन्छ। हाम्रो भाइ पनि आउनु भएको छ होइन? कहाँदेखि आउनुभयो सानो मान्छे? ल खैरेनीबाट आउनु भएको छ। ल जङ्गलमै हराइजाने। ल
चौरीमा खतरा होइन मनिष भाइ?
ल
खतरा
ल बिस्तारै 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 नाच्नु।
नाच्दैछु पारी म नाच्दैछु।
ल यसरी हामी फर्किँदैछौँ है, फर्किँदैछौँ।
माथि प्लेस भत्किएछ।
ल
ल
ल है नाना, हामी फर्किँदैछौँ होइन श्रमदान सकेर।
हेलो हजुर, duty off भयो आजको।
Hello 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 hello, duty off भयो आजको। अब हामी गयौँ। यहाँ चाहिँ के लेखेको रहेछ हौ? ओहो, कुनै रुखमै लेखिदिएको छ त। ल अन्त नि ल हामी चाहिँ नेपालको पऱ्यौँ, जङ्गल जङ्गल यसरी हिँडिरहेको छौँ, पछाडि आउँदै हुनुहुन्छ।
टाइम जस्तो लाग्यो बुझिएन।
ल है, यता पनि थुप्रै पुर्न बाँकी छ र आज चाहिँ समय नभएको कारणले गर्दाखेरि सकिएको छ हाम्रो ड्युटी। र अब चाहिँ हामी श्रमदान सके पछाडि चाहिँ जाउँ कि जाउँ भन्दै हुन्छ, अझै यहाँनिर काम गर्दै हुनुहुन्छ।
त्यहाँ अझै काम गर्दैछन् कि के हो? स्टप गर्नु नानी, स्टप गर्नु। युम्पी, मैले देखेँ धेरै काम तिम्रो बाबु कस्तो छ अरे, मैले देखेँ।
ल
ल जाउँ। के भएर त्यहाँ जाम भएको? बाटोमा काम गरेकोले? ए
ल
बाटोमा काम गरेको ढिलो हुन्छ क्या।
ल
जाउँ सर, यो काम सकिँदैन कहिले पनि।
ल,
काम कहिले सकिँदैन। काम सकिने भने बाजेले नै सकाउँथ्यौँ, बाउलाई दुःख हुँदैन थियो। बाउले सकाउँथ्यौँ, हामीले दुःख हुँदैन थियो, होइन? हामीले सकाउँथ्यौँ, छोराले कामै गर्नु पर्दैन।
अगाडि यी बाटो रोकेको हो हाम्रो,
कहिले नसकिने
रोकेको रोकेकै छ, जाम ब्रेक भएको भएकै छ के हो। ल यसरी चाहिँ हामी हिँडिरहेको छौँ।
जाऊ जाऊ, छोडिदिउ छोडिदिउ, अहिले रात पर्छ बाटो।
काम गर्छु कि गर्छु भन्नुभएको छ, तर मेयर साहबले स्टप गर्नु लाउनु भएको छ। ल के साह्रो जोस जाँगर हो कुनि हाम्रो श्रमदाताजीहरूलाई। ल है, ल है, रमाइलो गर्दै हेर्नुहोस् न यहाँ चाहिँ। ल ल
ए सर जाऊँ न, जाउँ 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 जाउँ, ल जाउँ। त्यो झम्पल कसको हो त्यहाँभित्र? त्यो पनि लैजाउँ हजुर। औजार नछोडौँ, जाउँ है।
गए हप्तासम्म मेयर साहबले खालि 15 मिनट 10 मिनट भन्नुपर्छ यसमा। अब त के हुन थाल्यो थाल्यो, अब त जाम कि जाम भन्दाखेरि पनि भ्याप्छ भ्याप्छ हुन्छ नि,
ल ल जाउँ। होइन, दिन छोटो छ नि त, दिन छोटो छ कि दिन छोटो छ, अरूको पनि हिसाब गर्नुपर्छ
जानै मन लाग्दैन।
हिँड हिँड, ए उसलाई ल्याऊ त सानो, उसलाई लड्छ।
हामीले, आफ्नो मात्रै सोचेर हुँदैन।
ल ल जोडाउ।
ल सबैजना लागिदिउँ, आउनु है।
ल
जाम है जाम है, हतियार बिसाउँ है साथीहरू, गोली कट्टा सबै बिसाउँ अब।
माया छोडिदेऊ। अब यो लाइन लागेर जान 1 घन्टा लाग्छ क्या फेरि, हिँड्नु न। यो लाइन अब एक्लै खोज्ने भए पो त ढिलो हुन्छ।
औजार बिसाउँ है, औजार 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 छोडौँ है, औजार बन्द है साथीहरू।
यति हो, ल जाउँ। यति नै हो, ल जाउँ अगाडि। किनभने यो लाइन तल पुग्दा 1 घन्टा लाग्छ कि, अनि लाइन लागेर भात खाँदा रात परिहाल्छ, बेलामा पुग्नु पनि पर्छ। ल जाउँ नानु, हिँड। हामी जस्तो छोरा मान्छे अलिक तन्नेरी टाइपको भए त भरे रातिसम्म गर्दा पनि हुन्थ्यो। हजुर, आइमाई केटाकेटी हुनुहुन्छ कि, अनि भरे फेरि अब घरमा जाँदा हो त्यही भएर चाहिँ हामी समयमा हिँड्नुपर्ने क्या। सबैजना छुट्टी गरौँ न, जाउँ जाउँ जाउँ, बाटो बाटो जाउँ। के अरे समयले पुग्, के अरे टाढा काट्छ अहिले, जाउँ जाउँ, समयले टाढा काट्छ है।
औ